मान्य सदस्यहरू, नरेन्द्र कुमार केरूङ समय 5 मिनट। त्यसपछि मान्य सदस्यहरू भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, नियमापत्तिको तातो तातो पर्व पछाडि मेरो बोल्ने पालो आएको छ। म सम्माननीय सभामुख महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाजरकोट, बाजुरा, रोल्पा लगायत देशैभरि गएको बाढी पहिरोले दर्जनौं नागरिकको ज्यान गएको छ। परिवार विस्थापित भएका छन्। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गर्दछु र शीघ्र स्वास्थ्य लाभ, घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। 2083 वैशाख 1 गतेदेखि साउन 31 गतेसम्म देशभर 4681 विपदका घटनाहरू भएका छन्। हालसम्म 247 जनाको ज्यान गएको छ, 15 जना बेपत्ता छन् र सोही अवधिमा 1463 जना घाइते र कुल 5709 परिवार प्रत्यक्ष प्रभावित भएका छन्। देशमा बाढी पहिरो, नदी कटान, डुबानका घटनाहरू बढेका छन्। कतै नागरिकले ज्यान गुमाएका छन्, कतै खेतबारी बगेका छन्, कतै सडक र पुल भत्किएका छन् त कतै गाउँ नै जोखिममा परेको छ। ग्यास र मलको त कुरै नगरौँ। सम्माननीय सभामुख महोदय, अत्यन्तै भावुक मनले भन्न विवश छु। विपद आउँछ, नागरिकले ज्यान गुमाउँछ, घर बग्छन्, बस्ती डुब्छन्, तर सरकार रोम जलिरहेको छ, निहेरो बाँसुरी बजाइरहेको छ भन्ने अवस्थामा छ। सम्माननीय सभामुख महोदय, सरकार कहाँ छ यतिखेर? कि गोर्खामा धमाधम भोट फिर्ता गर्दैछ? सम्माननीय सभामुख महोदय, व्यवस्थापनका नाममा सुकुम्बासी बस्तीमाथि राज्यको चरम लापरवाही र संवेदनहीनताका कारण निर्दोष नागरिकले अनाहकमा ज्यान गुमाउनु पर्ने। लखेटिएका सुकुम्बासी कहाँ छन्? अवस्था कस्तो छ? सरकारले हेर्न भ्याएको छ कि सचिवालयको पल्टनभित्र व्यस्तताको बहानामा लाइक र कमेन्टको घन्टी बजाउनमै मस्त छ? हालै मात्र भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा हिरा मिजार दुसादले आत्महत्या गर्नुभयो। मानिस मरेका छन्, परिवार उजाडिएका छन्, नागरिक पीडामा छन्, तर सरकार मानवीय संवेदनाहीन। फेरि नियमापति होला, अमानव जस्तै देखिन्छ। सरकार सबैको अभिभावक बन्नुपर्छ, आतंक होइन। सभामुख महोदय, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि धावा बोल्नु भनेको सरकार बिस्तारै बिस्तारै अधिनायकवादतर्फ उन्मुख हुने असफल प्रपञ्च गर्नु हो। होल्डिङ सेन्टरमा पत्रकारलाई अमुक व्यक्तिबाट धम्की दिनु, सिंहदरबार प्रवेशमा परिचय पत्र हुँदाहुँदै केरकार गरिनु, रातारात पक्रिनु, सञ्चार कार्यालयमा तोडफोड गरिनु, सामान कब्जा गर्नुले सरकार लोकतन्त्रको कुन बाटोमा हिँडिरहेको छ भन्ने गम्भीर प्रश्न उठाएको छ कि अहङ्कारको अनन्त ब्ल्याक होलमा छिरिरहेको छ? प्रश्न प्रष्ट छ सभामुख महोदय। नाङ्लो ठटाएर हात्ती तर्साए झैँ पत्रकारलाई धम्काएर सरकार कसलाई तर्साउने धृष्टता गर्दैछ? प्रश्न सोध्ने नागरिकको अधिकार नियन्त्रण गरेर लोकतन्त्र बलियो हुन्छ र? महाभारतको 14औं अध्यायमा लेखेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। कृष्णजीले धर्म र सज्जनहरूको रक्षा गर्नको निम्ति, दुष्टको विनाश गर्नको निम्ति पुनः पुनः अवतार लिइरहने भनेका छन्। आधुनिक समाजमा धर्म भनेको लोकतन्त्र हो। लोकतन्त्रको जिम्मा संविधान र संस्थाहरूलाई हुन्छ र आजको धर्मयुद्ध भनेको अन्याय, अत्याचार, भ्रष्टाचार, दण्डहीनता, भिजिलान्ते राज्य आतङ्क र संविधानको उपहास विरुद्धको हो। नेपाली काङ्ग्रेस पनि जनताको लोकतन्त्र र न्यायको पक्षमा युग युगसम्म उभिनेछ। देशको सबै राजनीतिक परिवर्तन र लोकतान्त्रिक आन्दोलनको नेतृत्व गर्दा जहानिया राणा शासनको अन्त्य, निरङ्कुश पञ्चायतको विसर्जन, 10 वर्ष द्वन्द्वको व्यवस्थापन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना, नेपाली जनताको अधिकारको पक्षमा भगवानको अवतार झैँ आफूलाई उभ्याएको हामी धेरैलाई मिथक जस्तो मात्रै लाग्छ, कथा जस्तो मात्रै लाग्छ, लाग्दो होला। नेपाली काङ्ग्रेस सङ्घर्षले जन्माएको राजनीतिक दल हो। पत्रकारलाई धम्काउने, पक्राउ गर्ने र सञ्चार माध्यमलाई दबाउने कुनै पनि हरकतको नेपाली काङ्ग्रेस दृढतापूर्वक प्रतिवाद गर्दछ। सम्मान्य सभामुख महोदय, सार्वजनिक पद व्यक्तिगत सुविधा र निजी स्वतन्त्रताको विषय नभएर सार्वजनिक आचरण स्वाभाविक रूपमा जनताको निगरानीमा हुन्छ। हामी जनताको मतले यहाँ छौँ। पेट कसेर नागरिकले तिरेको करबाट हाम्रो सार्वजनिक जिम्मेवारी सञ्चालित छ।